आफ्नै ठाउँ हो। तातो भइरहेछ अझै पनि। लज यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, मैले अघि मात्रै पनि भने बाख्रा पालिरहेछ। हामी अचम्म लागिरहेछौँ कि कसरी यहाँ बाख्रा पालन गर्न सकियो। र एन्ड हाम्रो साथीहरू यता 700 क्यामेरा फिट गरौँ न। यतापट्टि हामी सबैजनाको अपडेट, आफ्नो ठाउँको अपडेट दिइरहेको छौँ। यता यो याक, यो होटल, यो भित्रको होटल रहेछ।
यहाँ छोरा कि यसरी दुध पाल्नुपर्छ म। छोराछोरी के आमा ओइ बुढो मान्छे पाएको उहिले अब राम्रो साथन पाल्नु बसेको मैले अब यहाँ सबै पूजा गर्नुपर्ने यता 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 हो फोटोदेखि थिएँ अब यसकै निशानले लाक्पा शेर्पाको मम्मी, लाक्पा शेर्पाको मम्मीको मम्मी यसरी नमस्ते गर्नुपर्ने।
हजुर, ए हाम्रो यहाँ गौतम बुद्धलाई पूजा गर्नुपर्ने। यो हामी सबै ठाउँमा हामी देख्यौँ यो गौतम बुद्धले यहाँ अत्यन्त त्यहाँ राजेशसँग र करिश्मालाई पनि पूजा हुँदो रहेछ है। हजुर, ल मैले नमस्ते गरेँ।
नमस्ते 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 सबै ऊ
टसिदेले लङ यो यति कम्पाउन्ड घेरेर यो सम्भवतः यहाँ पशुपालन भएको कारणले गर्दाखेरि जस्तै बाख्रा याक भेडा भएकोले होला यो राउन्ड गरिएको छ। यसले भित्र छिर्नु नपरोस् भनेर। यताबाट हामी यो देखिरहेको सानो एउटा चुच्चोरोको डाँडा भनेको शिवधाराको मासतिरको क्याम्प।
यो चाहिँ याकको छाला काटेर यहाँ सुकाइएको रहेछ।
आमाको नाम के पो भन्नुभयो?
पासाङभुटी शेर्पा।
पासाङ बुट्टी शेर्पा।
घरको बुढाको नाम उहिले नेसला पाक्का घाँटीको चाहिँ ऊ पासुङजु शेर्पा।
ए, यहाँ बस्नुभएको कति भयो तपाईँ?
अनि 60 हुनु आँट्यो, अब 60 वर्ष हुनै आँट्यो।
60 वर्ष हुन आँट्यो है?
60 वर्ष अब 60 र 15 हामी पुग्यो। त्यहाँदेखि अब हामी 100मा टेक्नुमा 5 वर्ष मात्रै छ।
भनेपछि अहिले तपाईँ 95 वर्ष पुग्नुभयो।
कति हो त 60 र 15 भन्नु
60 र 15 75।
25 पुग्यो नि।
तल एउटा शिवधारा छ, शिवधारामा चाहिँ के माग्दा पाउँछ अरे आमा?
हामी उहिले 5 के भएको, छोरा पनि भयो, छोरी पनि भयो। छोरी 10 बहिनी, छोरा 3 बहिनी, 13 जनाको मम्मी म।
13 जनाको। भनेपछि तपाईँले त्यहीँ माग्नुभयो हो?
उता सबै त्यहीँ दियो बस्नु भयो पनि त्यहीँ माग्दा सबै त्यहीँ पाएँ मलाई।
ए, भनेपछि खुसी हुनुहुन्छ अहिले होइन?
खुसी मलाई, अनि त्यहाँदेखि मन खुसी भएर त्यहाँदेखि यहाँ म धुप बाल्नु बसेको।
ए, धुप बाल्दै बस्नुभएको अहिले।
धुप बाल्नुपर्छ सबै। यो हेर्नु राखेको नि हिमाल चाहिँ हामीमा हेर्नु राखेको नि छोरा।
ए ल है।
हिमालय हामी चाहिँ हेर्नु राखेको अब यो तर उइसो चाहिँ नेसला पाक भयो अब।
ए,
त्यहाँदेखि उता फेरि हाम्रो सामुदायिक वन छुट्यो।
आजको दिन चाहिँ धेरै रमाइलो ठाउँ छ यो। यसो हेर्दाखेरि पनि मकालु बेस क्याम्पको अन्तिम बेस क्याम्प 19 बेस क्याम्पमा अहिले हामी छौँ। अब बाँकी एक क्याम्प बाँकी छ, त्यहाँ पुग्नलाई अब हामी 4 घन्टा लाग्छ। त्यो ठाउँमा आज हामी पुग्ने नै छौँ। धेरै रमाइलो ठाउँ रहेको छ यो ठाउँ। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ, यो अहिले ऊ हल्का देखिँदैछ हिमाल, थोरै थोरै देखिँदैछ, तर कुहिरोले फेरि आइहालेको छ। त्यो ठाउँमा अब हामी पुग्दैछौँ, मकालु हिमाल, मकालु बेस क्याम्प। अहिले यसको हाइट भनेको 4430 मिटर रहेको छ। यो चाहिँ टक्कसँग याकको मासु हो, रातो रातो छ, पुरै रातो छ। याकको मासु काट्दै हुनुहुन्छ।
हजुर सर, हजुर एकदम।
चिसो चिसो हुँदैछ होइन?
याकको मासु यहाँ अलिकति खोइ उता दही ल्याउ त भाइ। यो याककै दही हामी खाना खाँदैछौँ। मुला यहाँ के सिर्खा हो, सिर्खा मुली मिसाएर है। बोजू टसिदेले लाग्यौँ, फेरि आउँछौँ नि है बोजू। हाम्रो गन्तव्य बेस क्याम्प अबको एउटा क्याम्प भनिन्छ, तर हामी याङ्लेबाट एक क्याम्प बस्नुपर्ने, अर्को एक क्याम्प हो। तर हामी दुई क्याम्पको यात्रा गरिरहेको छौँ। खोङमादेखि पनि, खोङमादेखि दोबाटेमा एक क्याम्प थियो, दोबाटेबाट याङ्ले दुई क्याम्प। तर हामी खोङमाबाट डाइरेक्ट याङ्लेको क्याम्पमा दुई क्याम्पलाई एक क्याम्प बनाएर आएको छौँ। अबको हाम्रो यात्रा मकालु बेस क्याम्प। यहाँनिर यो साग देख्दाखेरि म नि अचम्मै लागिरहेको छ है। यो एकछिन गरिदिनु अगाडिदेखि त पछाडिदेखि गरिदिनु त, अगाडिदेखि राम्रो सेल्फी। पछिको हाम्रो यात्रा यहाँ दाइलाई गाह्रो भएर म दाइलाई सहयोगको लागि डोको बोकेर उहाँलाई सहयोग गरिरहेको छु। उहाँलाई कतिको गाह्रो फिल भइरहेछ भन्ने अनुभवको लागि म यो डोको बोकिरहेको छु है। एकदम चढिरहेको छु उपश्वास, गाह्रो भइरहेछ, उहाँलाई फिल हुँदैछ उहाँलाई कति गाह्रो होला। अहिले हामी बेस क्याम्पको लगभग 3 भागमा अब एक भाग बाँकी छ होला, मध्य भाग हामीले कटिसक्यौँ। अहिले हामी मकालु हिममा आइपुगेछौँ। लामो दिनको अन्तरालपछि हामी हाम्रो अन्तिम गन्तव्य मकालु बेस क्याम्प हामी अहिले आइपुगेको छौँ। त्यसले बेस क्याम्प त्यसले हो, अहिले सास फेर्न गाह्रो भइरहेछ, बट यहाँको अनुहारमा लागिरह होला।
दाइ कस्तो नाचेको, मलाई कस्तो यसो नाच्यो भने अड लाग्छ क्या।
म पनि त डान्सर थोरै हो यार।
गयो गयो
होइन त दाइको त।
हाम्रो।
अलिक इनर्जी पुगेन है नाचमा साथी हो।
म आउनै पर्ने हो।
सपना बोके मायालु
आऊ झन्डा
पानी पर्यो पसिना झर्यो
भाउजूलाई मन पर्यो पानी पर्यो।
कति चाहिन्छ
टाइम 1 मिनट मात्र है।
मलाई टुना लगायो बाटो छेकी छेकी।
एउटा सेलुको डिजाइन बनाऊ न, तिमी यहाँको मिलो।
याक होटल, हामी याक होटलमा छौँ। अघि मात्रै लाङमाले भन्ने होटलमा पनि होटलमा बसेको थियौँ। याङ्लेदेखि बिहान हामी 11 बजी त्यहाँ आइसकेको थियौँ। 11 बजीदेखि आइसकेपछिको खाना खाइसकेपछिको टाइममा हामी यहाँ बेलुकाको साँझमा हामी यहाँ बसिरहेको छौँ। वर्ष अगाडि किरा टिप्न आएको थियो, यति रमाइलो भएको थियो। जस्ट यहाँ चाहिँ तर रमाइलो भएको छैन है, किनभने यहाँको शेर्पेनीहरू राई जस्तै लजाउने रहेछ। म किरा टिप्नु जाँदाखेरि गैरी खर्कमा चाहिँ यति रमाइलो भएको थियो है। यहाँको शेर्पेनीहरू चाहिँ अब के एकदम लजाउने के, राइनीहरू बरु लजाउँदैन है। नाच्नुलाई गाउनु चाहिँ एकदम लजाउने के, होइन भने त शेर्पेनीहरू त यस्तो हुँदैन थियो। आउनेजी हुनुहुन्छ। हामी लाङमाते भन्ने ठाउँमा पनि उहाँकै ठाउँमा हामी बसेका थियौँ। यो एटलिस्ट हामी अहिले साँच्चीकै भन्ने हो भने यो बेस क्याम्पमा बसिरहेको छौँ, तर हामी यहाँ बेस क्याम्पमा बसे जस्तो मलाई फिल भएको छैन। अनि यहाँ यो किचन एन्ड यता म्युजिक, यो सबै चिज देख्दाखेरि अत्यन्तै हामी खुसी भएको छौँ। थर्मस, यो सम्भवतः अब यहाँको भएर थर्मस होला।
Yeah, best of luck on the trip back.
Same to you.
Thank
मकालुको फेदमा छौँ हामी है, रमाइलो भइरहेछ। हाम्रो बहिनीलाई धेरै रमाइलो भइरहेछ अरे। उहाँको त झन् घरै यही हो, होटलै उहाँको होटल यही हो। यही होटलमा हामीले एक रात बिताइसकेका छौँ र अब चाहिँ हाम्रो लाग्ने तर्खरमा छौँ। खेललाई हामीलाई पनि सम्झिँदै गर्नुहोला। Okay, thank you, bye bye.